नमस्कार, टीटीभी समाचारमा स्वागत छ। प्रतिमा सुरु बुलेटिनका प्रमुख समाचारबाट। सभापतिको क्षेत्राधिकारलाई लिएर कंग्रेसभित्र उत्पन्न विवाद समाधान, विभागहरूको गठन सभापतिले गर्ने र समितिहरूको गठन सभापतिको प्रस्तावमा केन्द्रीय समितिले गर्ने सहमति। सेना समायोजन विशेष समितिमा रहेका तीन दलका विषयमा छलफल सकारात्मक भएको नेताहरूको प्रतिक्रिया। लडाकुको सम्मानजनक समायोजन नभई जनयुद्ध थाल्ने माओवादी उपाध्यक्ष वैद्यको चेतावनी, जनचाहना अनुसारको संविधान नबनी जनयुद्धको विकल्प नभएको स्पष्टोक्ति। चिलीका राष्ट्रपति सेबास्टियन पिनेराको नीतिको विरोधमा विश्वविद्यालयका विद्यार्थी तथा प्राध्यापक आन्दोलनमा सुलभ र गुणस्तरीय शिक्षाको माग गर्दै प्रदर्शन। र आईसीसी अन्डर 19 विश्वकप छनौट प्रतियोगितामा नेपालबाट नामिबिया सामु 218 रनको चुनौती, लक्ष्य पछ्याउँदै नामिबिया ब्याटिङमा। अब समाचार विस्तारमा। केन्द्रीय विभाग र समिति गठनबारे सभापतिको क्षेत्राधिकारलाई लिएर नेपाली कंग्रेसभित्र उत्पन्न विवाद समाधान भएको छ। पार्टी मुख्यालय सानेपामा आज बसेको केन्द्रीय समितिको बैठकले विभागहरूको प्रमुख र सदस्यहरूको नियुक्ति गर्ने अधिकार पार्टी सभापतिलाई दिएपछि नियमावलीमा उत्पन्न विवाद समाधान भएको हो। पार्टीको विधानमा केन्द्रीय समितिका सदस्यको प्रमुखत्वमा 29वटा विभाग रहने प्रावधान छ। त्यसैगरी बैठकले समितिहरू र सदस्यहरूको नियुक्ति पार्टी सभापतिको सिफारिशमा केन्द्रीय समितिले अनुमोदन गर्ने निर्णय पनि गरेको छ। जस अन्तर्गत केन्द्रीय कार्य सम्पादन समिति, संसदीय समिति, अनुशासन समिति, मस्यौदा समितिका संयोजक अर्जुन नरसिंह केसीले विभाग र समितिका सदस्यको नियुक्ति केन्द्रीय समितिले गर्न पाउने गरी नियमावली मस्यौदा केन्द्रीय समितिमा पेश गरेपछि विवाद उत्पन्न भएको थियो। सभापति सुशील कोइराला पक्षधरका केन्द्रीय सदस्यहरूले विभाग समितिका संयोजक र सदस्यहरूको नियुक्ति पार्टी सभापतिले गर्न पाउनुपर्ने अडान राख्दै आएका थिए भने शेरबहादुर देउवा पक्षधरहरूले केन्द्रीय समितिले नै सम्पूर्ण काम गर्न पाउनुपर्ने अडान राखेका थिए।
यो पार्टी सभापतिको यो जुन काम कर्तव्य र अधिकारमा पर्ने यो विभागहरूको प्रमुख र सदस्यहरूको त्यसलाई चाहिँ म नियुक्ति गर्ने, मनोनयन गर्ने, हेरफेर गर्ने अधिकार, त्यो अधिकार चाहिँ पार्टी सभापतिले नै राख्ने गरिकन नीतिगत रूपमा चाहिँ पारित भएको छ। संसदीय समितिमा बढीमा 8 जना भनेकोमा त्यो 8 जनाको नाम पनि पार्टी सभापतिले प्रस्ताव गर्छ र अनुमोदन कसले गर्छ त भन्दा केन्द्रीय कार्य समितिले गर्छ। त्यस्तै गरिकन यो अनुशासन समितिमा पनि जुन आफू मध्येबाट चाहिँ गर्नुपर्ने कुरा ती सबै नाम चाहिँ प्रस्ताव चाहिँ पार्टी सभापतिले राख्ने, तर अनुमोदन चाहिँ केन्द्रीय कार्य समितिले गर्ने गरिकन यो नीतिगत तौरले चाहिँ यो चाहिँ पास भएको छ।
बैठकले नियमावलीका सम्बन्धमा सदस्यहरूबाट आएका सुझावलाई समेटेर अन्तिम रूप दिई केन्द्रीय समितिमा पेश गर्न अर्जुन नरसिंह केसी, कृष्ण प्रसाद सिटौला र दिलेन्द्र बडुलाई जिम्मा दिएको छ। बैठकमा सभापति कोइरालाले विभागहरूको गठन गर्ने अधिकार सभापतिलाई नै दिनुपर्ने अडानका साथ प्रस्तावलाई निर्णयार्थ पेश गर्ने तयारी गरेपछि देउवा पक्षधरका सदस्यहरूले गोर्खामा रहनुभएका शेरबहादुर देउवालाई जानकारी गराएपछि सभापतिको प्रस्तावमा सहमति भएको थियो। नियमावलीलाई आइतबार बस्ने बैठकले अन्तिम रूप दिई पारित गर्ने भएको छ। प्रमुख तीन दलका शीर्ष नेताहरूले शान्ति प्रक्रियाका विषयमा सेना समायोजन विशेष समितिमा रहेका तीनै दलका सदस्यहरूसँग सामूहिक छलफल गरेका छन्। सिंहदरबारस्थित शान्ति मन्त्रालयमा भएको छलफलमा सदस्यहरूले सेना समायोजन विशेष समितिले गरेका काम कार्यवाहीका बारेमा शीर्ष नेताहरूलाई जानकारी गराएका थिए। बैठकमा माओवादी लडाकुको पुनर्वर्गीकरण, मोडालिटी र राहत प्याकेजका बारेमा छलफल भएको थियो। त्यसक्रममा विशेष समितिका सदस्यहरूले सेना समायोजन तथा पुनर्स्थापनाका विषयमा राजनीतिक सहमति भएपछि प्राविधिक कुराको छिनोफानो गर्ने जानकारी गराएका थिए। बैठकपछि नेताहरूले सेना समायोजन र पुनर्स्थापनाका विषयमा आजको छलफल सकारात्मक भएको प्रतिक्रिया दिएका छन्।
आजको चाहिँ जुन बसाई हो, यो अनौपचारिक बसाईले धेरै मद्दत गरेको छ र हामी अझै पनि बस्छौँ। हामी मधेस
तीनवटा प्रमुख दलका नेताहरूले यो शान्ति प्रक्रियालाई टुङ्ग्याउने सन्दर्भमा जुन छलफल चलिरहेको छ, विशेष समितिमा रहेका तीनवटा पार्टीका प्रतिनिधि साथीहरूसित पनि बसेर केही उहाँहरूको पनि सुझाव लियौँ, विचार लियौँ भन्ने योजना अन्तर्गत बैठक बोलाइएको हो र त्यो बैठकमा हामी त्यो विशेष समितिमा रहेका व्यक्तिहरूले त्यहाँ भइरहेको कुरा र हाम्रो अब्जर्भेसन त्यहाँ राख्यौँ।
कुनै विषयहरूको बारेमा स्पेसल्ली छलफल भएन। राजनैतिक रूपले आवश्यक पर्ने विषयहरू राजनैतिक रूपमा टुङ्ग्याउने र अन्य दलहरू जस्तो मधेसवादी दलहरूसँग पनि र त्यसभित्र भएका विशेष कमिटीका सदस्यहरूसँग पनि छलफल गर्ने। ती छलफल सबै सकिसकेपछि छिटोभन्दा छिटो विषयहरूलाई टुङ्ग्याएर शान्ति प्रक्रियालाई अगाडि बढाउने।
बैठकपछि नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले साउन 28 गतेसम्म शान्ति प्रक्रियाका काम जतिसुकै अगाडि बढे पनि प्रधानमन्त्रीले राजीनामा दिने जानकारी दिनुभएको बताउनुभयो। उहाँले तीन दल शान्ति प्रक्रियाका विषयमा स्पष्ट भएपछि मधेसवादी दलहरूसँग पनि छलफल गरेर सहमति कायम गर्ने बताउनुभयो।
अहिले तिमीहरू तीन दल अलिक क्लियर भएर आऊ न भनेर भन्ने गरे हुनाले, तिमीहरू तीन दल क्लियर भएर आऊ भने हुनाले अलिकति हामी आफैमा क्लियर हुनलाई पनि यो आजको बसाइ आवश्यकता थियो।
तपाईँहरू अब निकर हुनुभयो सहमति तीन दल।
28 गतेको बारेमा त त्यो 28 गते त अब यहाँ कुरा मिले पनि नमिले पनि त्यो त वास्तवमा एउटा डेडलाइन बनिसक्यो।
प्रधानमन्त्री झलनाथ खनालले साउन 28 गतेसम्म शान्ति प्रक्रियाका विषयमा ठोस सहमति कायम गर्ने प्रतिबद्धता गरे अनुरूप आज तीन दलका शीर्ष नेताहरूले समितिका सदस्यहरूसँग छलफल गरेका हुन्। छलफलमा प्रधानमन्त्री खनाल, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेस उपसभापति रामचन्द्र पौडेल सहित विशेष समितिमा रहेका तीन दलकै नेताहरूको सहभागिता थियो। कंग्रेस सभापति सुशील कोइराला भने स्वास्थ्य स्थितिका कारण बैठकमा अनुपस्थित हुनुहुन्थ्यो। एकीकृत नेकपा माओवादीका उपाध्यक्ष मोहन वैद्यले लडाकुको सम्मानजनक समायोजन नभए पुनः जनयुद्ध थाल्ने चेतावनी दिनुभएको छ। पूर्णबहादुर रोका मगरले लेखेको पुस्तक क्रान्तिकारी इतिहास बोकेको थबाङको आज काठमाडौँमा विमोचन गर्दै उपाध्यक्ष वैद्यले लडाकुको सम्मानजनक समायोजन र शान्ति प्रक्रिया पूरा नभई जनयुद्ध थाल्ने चेतावनी दिनुभएको हो। जनताको चाहना अनुसारको लोकतान्त्रिक संविधान जारी नभई जनयुद्धको विकल्प नभएको उहाँको भनाइ थियो।
जनमुक्ति सेनाको जुन सम्मानजनक ढंगले समायोजन गर्नुपर्ने थियो त्यो हुन गइरहेको छैन। जनमुक्ति सेनालाई फेरि झुकाउने किसिमको कामहरू, अपमानित गर्ने किसिमको कामहरू हुन थालिरहेका छन् र नेपाली जनताले आशा गरेको वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक यावत समस्याहरूको समाधान गर्ने एउटा आशा र अपेक्षा बोकेको संविधान सायद बन्ने हो या होइन, त्यहाँ पनि एउटा गम्भीर एउटा प्रश्न चिन्ह एउटा खडा भएका छन्। हामी शान्तिपूर्ण तरिकाले अगाडि बढ्न सक्ने स्थिति आएन भने अथवा सम्मानजनक ढंगले सेना समायोजन गरिएन भने र नेपाली जनताले चाहेको जनताको संविधान बन्न सकेन भने हामी फेरि अर्को चिङकाङसाङ, अर्को थवाङ पनि सक्छौँ।
उपाध्यक्ष वैद्यले संविधान जारी गर्ने दिन नजिकै रहेकाले छोटो भने अन्यल नै रहेको बताउनुभयो। टीटीभी समाचारमा एकैछिन विश्रामपछि। संवैधानिक उपसमितिकै कारण संविधान निर्माण प्रक्रिया अगाडि नबढेको माओवादीका नेता गुरुङको भनाई। उपसमितिलाई थन्काउने ठाउँ मात्र। घुस लिएको आरोपमा दोलखा मालपोत कार्यालयका खरिदार शिवप्रसाद पनेरू पक्राउ। खरिदार पनेरूमाथि भ्रष्टाचार विरूद्धको कानून बमोजिम कार्यवाही हुने। र स्रोत नखुलेको र गैर कानूनी सम्पत्ति वैध बनाउनेहरूको अनुसन्धान गर्न छुट्टै विभाग सञ्चालनमा अन्तर्राष्ट्रिय स्तरसम्म हुने वित्तीय अपराध घट्ने सरकारी अपेक्षा। समाचारमा फेरि पनि स्वागत छ। एकीकृत नेकपा माओवादीका नेता देव गुरुङले संवैधानिक उपसमितिकै कारण संविधान निर्माण प्रक्रिया अगाडि नबढेको बताउनु भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल संयोजक रहेको उपसमितिका सदस्य समेत रहनुभएका नेता गुरुङले संविधानको कार्यतालिकामा नरहेको उपसमिति बनाएर संविधान सभाको काम अगाडि नबढेको बताउनु भएको हो। उपसमिति संविधानको प्रक्रियालाई मात्र भएको उहाँको टिप्पणी थियो। नेता गुरुङले उपसमितिमा दलका शीर्ष नेताहरू बस्नुको सट्टा प्राविधिकहरू राखिएको भए संविधान निर्माणले गति लिने बताउनुभयो।
उपसमिति त त्यस्तो खालको बनाएर त हुँदैन, प्राविधिक खालको समिति बनाउनु पर्यो। कानुनी रूपले पृष्ठभूमि भएका साथीहरूले जसले मसौदा गर्नलाई चाहिँ सहज ढङ्गले मस्यौदा गर्नलाई अलिक सरल र सजिलो हुन्छ, त्यस प्रकारका साथीहरू राखेर बनाउँ भनेर भन्दाखेरि होइन, शीर्ष नेताहरू राखेर बनाउनु पर्यो भनेर भन्यो। शीर्ष नेताहरूले निर्णय गर्ने अथोरिटी चाहिँ दलहरूको बिचमा उनीहरू फ्रीली बसेर छलफल गरेर नीतिगत निर्णय गर्छ। अनि व्यक्ति व्यक्ति लगाएर बाँधिएर चाहिँ निर्णय गर्न मिल्छ दल नेताहरूले? व्यक्ति व्यक्ति लगाएर चाहिँ बाँधिएर चाहिँ एउटा कमिटीको एउटा सिस्टमभित्र विधिभित्र बसेर चाहिँ उसले चाहिँ निर्णय गर्न सक्छ?
नेता गुरुङले राज्य पुनर्संरचना आयोग गठनको औचित्य नभएको भन्दै भदौ 14 गतेसम्म संविधानको एकीकृत मस्यौदा आउनुपर्छ भन्ने आफ्नो पार्टीको धारणा रहेको बताउनुभयो। उहाँले सेना समायोजन लगायतका प्रक्रिया शान्ति सम्झौता विपरीत गएकाले सहमति हुन नसकेको दावी गर्नुभयो। कार्यक्रममा नेपाली कंग्रेसका नेता विनय ध्वजचन्दले दलहरूले अहिलेसम्म भएका सहमति इमान्दार भएर कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। मुलुक द्वन्द्वको संघारमा पुगेको भन्दै उहाँले प्रमुख दलका शीर्ष नेताहरूलाई सहमतिका लागि लचिलो भएर प्रस्तुत हुन आग्रह गर्नुभयो। प्रधानमन्त्री झलनाथ खनालले मुलुक संक्रमणकालमा रहेकाले सोचे अनुसारको आर्थिक विकास हुन नसकेको बताउनु भएको छ। काठमाडौँमा आज भएको कार्यक्रममा प्रधानमन्त्री खनालले मुलुक नयाँ राज्य व्यवस्थामा रूपान्तरित हुने क्रममा रहेकाले आर्थिक क्षेत्रमा चुनौती रहेको बताउनुभयो। उहाँले सरकारले चाँडै नै आर्थिक नीति ल्याएर आर्थिक र सामाजिक क्षेत्रको रूपान्तरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मुलुकको आर्थिक अवस्थालाई सुधार गर्न वर्तमान सरकारले तीन खम्बे आर्थिक नीति लिएको भन्दै प्रधानमन्त्री खनालले सरकारी निजी साझेदारीमा सरकार अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
हामी संक्रमणकालको अन्तिम अन्तिम घडीमा आइपुगेका छौँ र यो अन्तिम घडीमा हामीले शान्ति प्रक्रियालाई पूर्णतामा पुर्याउनु पर्ने र संविधान निर्माण गर्नुपर्ने यो दुईटा धेरै महत्त्वपूर्ण कार्यभारहरू छन् र यसमध्ये पनि शान्ति प्रक्रिया अहिले सबभन्दा प्राथमिकताको विषय बनेको छ। शान्ति प्रक्रिया अगाडि बढेन भने संविधान पनि बन्न सक्दैन भन्ने निष्कर्षमा धेरै राजनीतिज्ञहरू र पार्टीहरू पुगेको हामी पाइरहेका छौँ, देखिरहेका छौँ। त्यसो हुनाले शान्ति प्रक्रियालाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने जरुरत छ।
प्रधानमन्त्री खनालले संविधान सभाको निर्वाचनपछि मुलुकको आर्थिक क्षेत्रले सोचे अनुसार प्रगति नगरे पनि अब मुलुक आर्थिक क्रान्तिको बाटोमा लाग्ने बताउनुभयो। सेवाग्राहीबाट घुस लिएको आरोपमा जिल्ला मालपोत कार्यालय दोलखाका एकजना खरिदारलाई प्रहरीले पक्राउ गरेको छ। जग्गा नामसारी गर्ने क्रममा 2000 रूपैयाँ घुस लिएको आरोपमा खरिदार शिवप्रसाद पनेरू पक्राउ परेका हुन्। खरिदार पनेरूले दोलखाको मार्बु गाविस वडा नम्बर 9 का 60 वर्षीय डबल बहादुर श्रेष्ठको जग्गा नामसारी गर्ने क्रममा स्थानीय मिङ्ग्युर शेर्पाबाट 2000 रूपैयाँ घुस लिएको आरोप लागेको छ। शेर्पाले कार्यालय समयमा मालपोत हाताभित्रै आफूबाट दुईवटा हजारको नोट खरिदार पनेरूले लिएको दावी गरेका छन्। सदरमुकाम चरीकोटमा होटल व्यवसाय गरी बस्ने शेर्पा अशक्त अवस्थामा रहेका डबल बहादुरका गाउँले हुन्। बाबु धन बहादुरको मृत्यु भइसकेको र भाइ तिलक बहादुर वर्षौंदेखि बेपत्ता भएको भन्दै डबल बहादुरले गत 2065 चैत 16 गते उनीहरूको नाममा भएको जग्गा आफ्नो नाममा नामसारी गर्न मालपोत कार्यालयमा निवेदन दिएका थिए। निवेदन दिएको लामो समयसम्म पनि नामसारीको प्रक्रिया अगाडि नबढेपछि बाध्य भएर घुस खुवाउनु परेको शेर्पाले दावी गरेका छन्। तर खरिदार पनेरूले भने आफूले घुस नमागेको दावी गर्दै काम मिलाइदिन भन्दै शेर्पाले सुनियोजित ढंगले जबरजस्ती आफ्नो खल्तीमा पैसा हालिदिएको आरोप लगाएका छन्। दोलखाका प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद भट्टराईले पनेरूमाथि भ्रष्टाचार विरूद्धको कानून बमोजिम कार्यवाही हुने बताएका छन्। टीटीभी समाचारमा अब पालो तपाईको मतको। तपाईको मतमा हिजो हामीले सोधेका थियौं, अनुशासन उल्लंघन गरेका कारण पार्टी अध्यक्ष झलनाथ खनाललाई पदबाट हटाउने एमाले सल्लाहकार परिषदका अध्यक्षको चेतावनी तपाईलाई कस्तो लाग्यो? यसको जवाफमा ए भाषणै त हो नि भनेमा 39%, बी पहिला हटाएर त देखाऊ भनेमा 37% र सी पार्टीमा विभाजनको बिउ रोप्ने मेलो भनेमा 24% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्नको पालो। तपाईको मतमा आजका लागि प्रश्न छ, पछिल्ला केही दिन यता घुस लिँदा लिँदै कर्मचारीहरू पक्राउ परेका समाचार आइरहेको प्रति तपाईको के प्रतिक्रिया छ? यसको जवाफमा ए भ्रष्टाचारीप्रति सरकारको कड़ा निगरानी, बी तल्लो तहकालाई मात्र कार्यवाही गरेर के हुन्छ र सी अझै कड़ा कार्यवाहीको खाँचो। आजका लागि प्रश्न फेरि एकपटक, पछिल्ला केही दिन यता घुस लिँदा लिँदै कर्मचारीहरू पक्राउ परेका समाचार आइरहेको प्रति तपाईको के प्रतिक्रिया छ? यसको जवाफमा यी भ्रष्टाचारीप्रति सरकारको कड़ा निगरानी, बी तल्लो तहकालाई मात्र कार्यवाही गरेर के हुन्छ र सी अझै कड़ा कार्यवाहीको खाँचो। तपाईको मतमा सहभागी हुन मोबाइलको म्यासेज बक्समा गई NEWS news type गरी स्पेस दिएर AB अथवा C type गर्नुहोस् र 4411 मा पठाउनुहोस्। तपाईको मतको अन्तिम नतिजा हामी भोलि बेलुका 7:30 र 10 बजेको समाचारमा प्रसारण गर्नेछौं। तपाई पनि आफ्नो मत राख्न सक्नुहुन्छ। तपाईको मत सम्बन्धित पक्षका लागि मार्गदर्शक बन्ने विश्वास हामीले लिएका छौं। टीटीभी समाचारमा एकैछिन विश्रामपछि चिलीका राष्ट्रपति सेबास्टियन पिनेराको नीतिको विरोधमा विश्वविद्यालयका विद्यार्थी तथा प्राध्यापक आन्दोलनमा सुलभ र गुणस्तरीय शिक्षाको माग गर्दै प्रदर्शन। र आईसीसी अन्डर 19 विश्वकप छनौट प्रतियोगितामा नेपालबाट नामिबिया सामु 218 रनको चुनौती, लक्ष्य पछ्याउँदै नामिबिया ब्याटिङमा। विश्रामपछि टीटीभी समाचारमा फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। राष्ट्रपति सेबास्टियन पिनेराको नीतिको विरोध गर्दै चिलीका विश्वविद्यालयका विद्यार्थी तथा प्राध्यापक सड़कमा उत्रिएका छन्। राष्ट्रपति पिनेराको नीतिको विरोध गर्दै सड़कमा उत्रिएका विद्यार्थी र प्राध्यापकले विभिन्न स्थानमा प्रदर्शन गर्दै सवारी साधनको आवागमन अवरूद्ध पारेका छन्। प्रदर्शनकारीले सड़क अवरूद्ध गरेपछि सुरक्षाकर्मीले प्रदर्शन नियन्त्रण गर्न पानीको फोहोरा तथा अश्रु ग्यासको प्रयोग गरेको बताइएको छ। प्रदर्शनका क्रममा प्रदर्शनकारी तथा सुरक्षाकर्मीबीच भिडन्त समेत भएको अधिकारीले जनाएका छन्। सुलभ र गुणस्तरीय शिक्षाको माग गर्दै प्रदर्शनकारीहरू सड़कमा उत्रिएका हुन्। राष्ट्रपति पिनेराले शिक्षाका लागि 4 अर्ब अमेरिकी डलर छुट्याएका छन्, तर त्यो रकम अपुग भएको भन्दै विद्यार्थी तथा प्राध्यापकहरूले प्रदर्शन गरेका हुन्। टीटीभी समाचारमा अब पालो आर्थिक खबरको।
Sponsored by
NDEP Development Bank Limited.
सुरक्षित र मजबुत निर्माणको आधार विश्वकर्मा सिमेन्ट।
गैरकानूनी रूपमा आर्जन गरेको सम्पत्ति वैध सम्पत्तिमा रूपान्तरण गर्ने कार्य रोक्न नेपालले गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप सरकारले यस क्षेत्रमा काम गर्ने गरी छुट्टै विभाग सञ्चालनमा ल्याएको छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अध्ययन गर्न गत असार 1 गते खडा गरिएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आजदेखि औपचारिक रूपमै काम थालेको हो। विभागको उद्घाटन गर्दै अर्थमन्त्री भरत मोहन अधिकारीले विभागको स्थापनाले सम्पत्ति शुद्धिकरणमा नेपालले गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा हुनुका साथै यसबाट वित्तीय अपराधीमाथि अनुसन्धान र कार्यवाही सहज हुने अपेक्षा गर्नुभयो।
क्षेत्रमा नेपाल नयाँ प्रवेश गरेको छ। अब हामी विश्व समुदायसँग यी अन्तर्राष्ट्रिय अपराधीहरूलाई कारवाही गर्ने, त्यस्ता अपराधीहरूको नेपालको संलग्नता रहेकोलाई कारवाही गर्ने र विश्वमा नेपालको प्रतिष्ठा बढाउनु पनि रहेको छ। कानुनसँग उद्योग व्यापार गर्नेहरू सुरक्षित हुने, अपराधीहरू कुनै पनि अवस्था नछुट्ने किसिमको सन्देश दिनुभयो भने तपाईँको प्रतिष्ठा आजभन्दा 4 गुणा बढ्छ।
कार्यक्रममा अर्थ सचिव कृष्णहरि बाँसकोटाले सम्पत्ति शुद्धिकरण सम्बन्धी 49वटा अन्तर्राष्ट्रिय प्रतिबद्धता कार्यान्वयन गर्दै जान 5 वर्षे कार्ययोजना बनाएर अघि बढ़िरहेको बताउनुभयो। उहाँले यस सम्बन्धी 3वटा ऐन अनुमोदन भइसकेको र थप 3 विधेयक विचाराधीन रहेको जानकारी दिनुभयो।
सम्बन्धी ऐन 2064मा पहिलो संशोधन गर्न सकियो। यसको साथसाथमै हामीले भ्रष्टाचार विरुद्धको महासन्धि 2003, सङ्गठित अपराध विरुद्धको महासन्धि 2000 र आतंकारी विरुद्धको महासन्धि 1999 गरी तीनवटा संयुक्त राष्ट्रसङ्घका महासन्धिहरू संसदबाट अनुमोदन गरिसकेपछि नेपालको पनि प्रतिबद्धता यस क्षेत्रमा निकै उचाइमा गएको कुरा सबैलाई जानकारी नै छ। यसमा अभिमुखीकरणहरू कसरी लैजाने, पेसाविद व्यक्तिहरूलाई कसरी यसको दायरामा समेट्दै लैजाने भन्ने कुरा 5 वर्ष रणनीति पत्रमा पर्ने कुरा यहाँ सबैलाई जानकारी दिन चाहन्छु।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवड़ाले आर्थिक सुशासन बढ़ाउन सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियान राष्ट्रिय एजेन्डा बन्नुपर्ने धारणा राख्नुभयो। उहाँले पारदर्शी कारोबार र स्वस्थ व्यवसाय गर्नेहरूले अनुसन्धान गर्न खुलेका यस्ता संघ संस्थासँग डराउनु नपर्ने पनि बताउनुभयो।
एउटा आर्थिक सुशासनको दायरामा पर्नको लागि हाम्रा सुधारका काम कारबाहीहरू, मनी लन्ड्रिङलाई करेक्सन गर्ने अथवा त्यसलाई चाहिँ निवारण गर्ने कुराहरू त्यसभित्र पर्छन्। त्यसैले यसलाई हामीले राष्ट्रिय एजेन्डा पहिलो र अन्तर्राष्ट्रिय एजेन्डा दोस्रो रूपमा राख्नुपर्ने हुन्छ। हाम्रो कारोबारलाई पारदर्शी तुल्याउनै पर्छ। हामीहरूले स्वस्थ व्यवसाय गर्नै पर्छ।
हामीहरूले कर तिर्नै पर्छ र स्वस्थ व्यवसाय गरेपछि कुनै पनि यस्ता इन्भेस्टिगेटिभ इन्स्टिट्युसनहरूसँग डराउनै पर्दैन। त्यसले तपाईँलाई प्रतिस्पर्धात्मक स्वस्थ कारोबार गर्नलाई झन् सहयोगै पुर्याउँछ, लेभल प्लेइङ फिल्ड नै दिन्छ।
महाधिवक्ता युवराज संग्रौलाले मुलुकलाई भ्रष्टाचार, सम्पत्तिको अपचलन हुनबाट जोगाउन सम्पत्ति शुद्धिकरण आवश्यक भएको भन्दै यसले वित्तीय अपराध घट्ने विश्वास गर्नुभयो। विभागले अहिलेसम्म प्राप्त 131 मुद्दामध्ये 9 वटाको अनुसन्धान पूरा गरेको, 26 को अनुसन्धान जारी राखेको र 3 विरूद्ध मुद्दा चलिरहेको महानिर्देशक खुमराज पुजालीले जानकारी दिनुभयो। अब खेल समाचार। आयरल्याण्डमा जारी आईसीसी अन्डर-19 विश्वकप छनौट प्रतियोगिता अन्तर्गत नेपालले नामिबिया सामु 218 रनको चुनौती दिएको छ। आफ्नो छैठौं खेलमा टस हारेर ब्याटिङ गरेको नेपालले 49.5 ओभरमा सबै विकेट गुमाएर 217 रन बनायो। आजको खेलमा नेपाली ब्याट्सम्यानहरूले राम्रो प्रदर्शन गरे। ड्रमोन्ड क्रिकेट मैदानमा भइरहेको खेलमा अहिले नामिबियाले लक्ष्य पछ्याइरहेको छ। प्रतियोगिता अन्तर्गत दुवै टोलीले अघिल्ला 5 मध्ये 3 खेलमा जित तथा 2 खेलमा पराजय भोगेका छन्। तर रनरेटका आधारमा नेपाल लीग तालिकाको तेस्रो स्थानमा छ भने नामिबिया चौथो स्थानमा छ। त्यसैले अघिल्लो चरणको यात्रा बलियो बनाउन दुवै टोलीलाई जितको आवश्यकता छ। टीटीभी समाचारको अन्त्यमा प्रमुख समाचार फेरि पनि एकपटक। सभापतिको क्षेत्राधिकारलाई लिएर कंग्रेसभित्र उत्पन्न विवाद समाधान, विभागहरूको गठन सभापतिले गर्ने र समितिहरूको गठन सभापतिको प्रस्तावमा केन्द्रीय समितिले गर्ने सहमति। सेना समायोजन विशेष समितिमा रहेका 3 दलका सदस्यहरू र शीर्ष नेताबीच छलफल। सेना समायोजन र पुनर्स्थापनाका विषयमा छलफल सकारात्मक भएको नेताहरूको प्रतिक्रिया। लडाकुको सम्मानजनक समायोजन नभई जनयुद्ध थाल्ने माओवादी उपाध्यक्ष वैद्यको चेतावनी। जनचाहना अनुसारको संविधान नबने जनयुद्धको विकल्प नभएको स्पष्टोक्ति। चिलीका राष्ट्रपति सेबास्टियन पिनेराको नीतिको विरोधमा विश्वविद्यालयका विद्यार्थी तथा प्राध्यापक आन्दोलनमा सुलभ र गुणस्तरीय शिक्षाको माग गर्दै प्रदर्शन। र आईसीसी अन्डर-19 विश्वकप छनौट प्रतियोगितामा नेपालबाट नामिबिया सामु 218 रनको चुनौती, लक्ष्य पछ्याउँदै नामिबिया ब्याटिङमा। हवस्, अहिलेका लागि टीटीभी समाचार यति नै। हेर्दै गर्नुहोला टीटीभी। नमस्कार।
This news is